हुनुहुन्छ नेपाल सरकारको तर्फबाट हाम्रो आरसियु सर सुरेन्द्र राज दाहाल सर हुनुहुन्छ र उहाँले आज विशेष गरी सिडब्लुटीलाई आइडी कार्ड अनि यसै गरी हामीसँग गमबुट अनि एक सेट टर्च लाइट अनि एक सेट हाम्रो चाहिँ रेनकोट उपलब्ध छ। यो चाहिँ वितरण गर्दै हुनुहुन्छ। यो चाहिँ युएनएचसिआरको आर्थिक सहयोगमा उपलब्ध भएको हो र सिडब्लुटी मेम्बरलाई चाहिँ विशेष गरी युएनएचसिआरद्वारा उपलब्ध भएको छ भने र सिएमसी मेम्बरहरूलाई पनि छ र सिएमसी मेम्बरहरूलाई चाहिँ विशेष गरी मिरमिरे गाइज अमेरिका, अस्ट्रेलिया र क्यानाडाबाट विपद व्यवस्थापन समितिलाई यसभन्दा अघि नै हामीलाई राहत यो व्यवस्थापनको लागि आर्थिक सहयोग भइसकेको थियो। त्यो बेला नै हामीलाई 85,000 रुपैयाँ चाहिँ मास्क लगायतका हाम्रो सेनिटाइजर लगायतका अन्य सुरक्षा सामग्रीहरू नै तपाईँहरूले खरिद गरेर प्रयोग गर्नुहोस् भनेर पठाउनु भएको थियो मिरमिरे गाइज।
जोडी हो, दुईटा निकाल्नुहोस्।
पुरानो राई खोइ फोटो हो तपाईँको?
यहाँ साइन तपाईँ लाइट निकाल्नु, उ त्यो लाइट पल्लो कुन चाहिँ खाली
हुन्छ जुन ल
तपाईँ नै हो।
यसलाई एकैचोटि मिलाएर
आएको थियो सरहरूले र एकदम न कहिलेकाहीँ दोहोरो पनि देखेको छु मैले यहाँ, जस्तै एपिएफको सर यहीँ हुनुहुन्छ, त्यही केसमा एपिएफ पनि हिँडिरहेको हुन्छ, सिडब्लुटी पनि हिँडिरहेको हुन्छ। अनि यो को कसको के भनेर यहाँ कार्यक्षेत्रको जहिले पनि दुविधा परेको छ। त्यो चाहिँ पक्कै पनि अब यो अहिले सिडब्लुटी मार्फत हुँदैन होला, त्यो जानकारी प्रति त्यस्तो अपडेट त मलाई पनि रहन्छ, म आफू समन्वय गरिहाल्छु। त्यता एपिएफसँग गर्नुपर्ने रह्यो र प्रहरीसँग गर्नुपर्ने विषय र कुन केस कसरी हो भन्ने कुरामा चाहिँ म आफै पनि समन्वय गर्छु। तर यहाँहरूले समग्र रूपले शिविरको शान्ति सुरक्षामा चाहिँ प्रतिकूल प्रभाव नपर्ने गरी र आँच नआउने गरी यहाँभित्र रहेका जनताहरूको जीवधनको सुरक्षा पनि गर्दै र आफ्नो पदीय दायित्व र जिम्मेवारी पनि निर्वाह गर्दै शान्ति सुरक्षालाई चाहिँ सकारात्मक रूपले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेको छु। र यो आज मलाई खुसी पनि लाग्यो, यो म हुँदाखेरि लामो समय हुँदा पनि यो आइडी कार्ड छैन, आइडी कार्ड छैन भनेर मलाई नै भन्नुहुन्थ्यो, आइडी कार्ड कहिले पाइन्छ भन्नुहुन्थ्यो। मेरो एक दुईपल्ट हाम्रो सेक्युरिटी अफिसर क्याथरिन ह्यारिस अहिले उहाँ श्रीलङ्कामा हुनुहुन्छ, उहाँलाई पनि सम्झेँ मैले, भरे म म्यासेज गरिदिउँला, लु पाएँ तपाईँका र हाम्रोले भनेर। म उहाँको र मेरो पनि पथरीमा हुँदा यो कम्तीमा आइडी कार्ड त युएनएचसिआरले उपलब्ध गराउन, यो आइडी नै बिनाको मान्छे त को हो सिडब्लुटी, त्यो कसलाई गाह्रो हुँदो रहेछ भने एपिएफमा पनि गाह्रो हुन्छ क्या। म सिडब्लुटी हो भन्छ, को हो सिडब्लुटी, चोरै पनि आइदिन्छ म सिडब्लुटी भनिदिन्छ, अहिले भटा गरेर आउला, त्यो गाह्रो भयो। कम्तीमा यो कार्ड बनाउला। अनि अर्को रह्यो यो कार्ड चाहिँ नितान्त सिडब्लुटी भन्दैमा ऊ चाहिँ भनौँ न प्रहरीको चाहिँ इन्सपेक्टर असै चाहिँ होइन है, फेरि यो पुरै कार्ड देखाएर म चाहिँ सिडब्लुटी हो भन्दै चाहिँ त्यो एक खालको छ नि, मैले यो भन्ने कुरो बेलैमा भनिदिरहेँ, त्यो धम्की सम्की म ठुलो त्यो होइन, नितान्त उसको आफ्नो जे छ जिम्मेवारी त्यो जिम्मेवारी निर्वाह गर्ने हो, आफूभन्दा आफूले फरवर्ड गर्ने हो के। तत्कालीन अवस्थामा मान्छेलाई केही गरेर चाहिँ यहाँ हामीसँग छ होइन, अहिले पनि यसो रेखदेख त छ नि त। यो चाहिँ मुद्दा चलि नहाल्ने केस, मिलाउनु पर्ने केस, तत्कालीन अवस्थामा घरमा झैझगडा भएर उसलाई चाहिँ अलिकति फ्र्याक्सन गर्दाखेरि त्यहाँ सुविधा हुन्छ भन्ने हिसाबले यहाँ ल्याएको हो। यो हामीले यो मेरै पालामा पनि यो लामो डिस्कस भएको थियो, यो हाम्रो हिरासत चाहिँ होइन, यो सेफ रुम हो, यसमा गलत अर्थ पनि नलाओस्, यो हिरासत होइन, सेफ रुम हो, त्यहाँ राखिन्छ, के हुन्छ निर्णय त्यो जानकारी यता आरसीमा हामीमा गरिसके पश्चात अब यसलाई मुद्दा चलाउने हो भने चल्छ, चल्दैन भने यहाँबाट जान्छ कागज बनाएर। र मैले यो अलिकति प्रक्रिया पनि भने, पुरानो घटनाहरू यहाँहरूलाई थाहा भएकै हो। यहाँ सिडब्लुटीमा एउटा मान्छे राख्यो, त्यसलाई छोड भन्ने, यहाँ गडाङ गुडुङ गरेर यो फुटाउन खोजेको जस्तो पनि थियो। एकपल्ट इन्सपेक्टर साहब र म नै राति 11-12 बजी आउनु परेको थियो, अघिल्लो इन्सपेक्टर साहब यहाँ बसेको बेला। त्यस्तो अवस्था चाहिँ हुँदैन भन्ने पूर्ण विश्वास।
खोजुजाम्बो नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बिआरसी डायरी युट्युब च्यानल र आज चाहिँ विशेष गरी हामी सिडब्लुटी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति अन्तर्गत सञ्चालन हुने सिडब्लुटी कार्यालयमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ नेपाल सरकारको तर्फबाट हाम्रो आरसियु सर सुरेन्द्र राज दाहाल सर हुनुहुन्छ र उहाँले आज विशेष गरी सिडब्लुटीलाई आइडी कार्ड अनि यसै गरी हामीसँग गमबुट अनि एक सेट टर्च लाइट अनि एक सेट हाम्रो चाहिँ रेनकोट उपलब्ध छ। यो चाहिँ वितरण गर्दै हुनुहुन्छ। यो चाहिँ युएनएचसिआरको आर्थिक सहयोगमा उपलब्ध भएको हो र सिडब्लुटी मेम्बरलाई चाहिँ विशेष गरी युएनएचसिआरद्वारा उपलब्ध भएको छ भने र सिएमसी मेम्बरहरूलाई पनि छ र सिएमसी मेम्बरहरूलाई चाहिँ विशेष गरी मिरमिरे गाइज अमेरिका, अस्ट्रेलिया र क्यानाडाबाट विपद व्यवस्थापन समितिलाई यसभन्दा अघि नै हामीलाई राहत यो व्यवस्थापनको लागि आर्थिक सहयोग भइसकेको थियो। त्यो बेला नै हामीलाई 85,000 रुपैयाँ चाहिँ मास्क लगायतका हाम्रो सेनिटाइजर लगायतका अन्य सुरक्षा सामग्रीहरू नै तपाईँहरूले खरिद गरेर प्रयोग गर्नुहोस् भनेर पठाउनु भएको थियो मिरमिरे गाइजले, जुन चाहिँ डम्बर राई, दावा लामा, यसै गरी पूर्ण लिङ्गदेन अनि यसै गरी हाम्रा यसै गरी सोलोमन घिमिरे उहाँहरूको नेतृत्वमा हामीले प्राप्त गरेका थियौँ सहयोग रकम। उक्त सहयोग रकमबाट हामीले शिविर व्यवस्थापन समितिलाई चाहिँ जम्मा 34 जनालाई चाहिँ यही राहत चाहिँ उपलब्ध गराएका छौँ। यो वितरण गर्दैछौँ आज। यहाँहरूलाई विशेष जानकारी र डोनरहरूलाई हामी यति बेला विशेष धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको आर्थिक सहयोगद्वारा हामीले यो वितरण गर्दैछौँ। यो विशेष गरी रातको समयमा अँध्यारोमा हिँड्नुपर्ने र झरी बादलको समयमा गमबुट र हाम्रो रेनकोट चाहिँ हुनैपर्ने आवश्यकता अनुसार हामीले रिक्वेस्ट गरेका थियौँ र युएनएचसिआरले उपलब्ध गराएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र आज यो वितरण कार्यक्रममा एपिएफ सर हुनुहुन्छ, एपिएफ हाम्रो बेलडाँगीबाट हुनुहुन्छ, यसै गरी क्याम्प सचिव कृष्णबहादुर सुब्बा, यसै गरी हाम्रो आरसियु सर सुरेन्द्र राज दाहाल सर हुनुहुन्छ, यसै गरी सिडब्ल्युटी एसिस्टेन्ट कोअर्डिनेटर हाम्रा मङ्गल राई हुनुहुन्छ। कारणवश यहाँ हाम्रा सिडब्ल्युटी कोअर्डिनेटर प्रतिमान सर उपस्थित हुन सक्नुभएको छैन र
मान्छे होइन, दायाँ बायाँ भने मिलाउने मान्छे पनि हो तपाईँ त होइन।
एकदम धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रा सिडब्ल्युटीका सदस्यज्यूहरू हुनुहुन्छ यता, उहाँहरू बसिराख्नु भएको छ। उहाँ त्यो एकदमै निरन्तर 24 घन्टा जस्तो उहाँहरू सेवामा तल्लीन हुनुहुन्छ। यो निःशुल्क सेवा हो, आफ्नो समुदायको लागि उहाँहरूले आफ्नो समय दिनुभएको छ। रात साँझ 12 बजी राति नभनिकन उहाँहरूले हर समयमा दिन रात कुनै पनि समयमा समुदायमा आइपर्ने हरेक समस्यामा उहाँहरूले साथ दिनुभएको छ, हात दिनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यति बेला टर्च लाइटमा ब्याट्री पनि छ र धन्यवाद। हुन्छ, अहिले प्रतिनिधि ढङ्गबाट हामीले विशेष वितरण कार्यक्रमलाई समापन गरिसकेका छौँ र सरलाई विशेष धन्यवाद, सुरेन्द्र सरलाई, यसै गरी एपिएफबाट पाल्नुहुने सरलाई पनि विशेष धन्यवाद। यहाँहरूलाई बसिदिन आग्रह गर्न चाहन्छु। अब भने यस सँगसँगै म यो अब रहेको जति पनि राहत छ सिएमसीलाई र सिडब्ल्युटीलाई दिन बाँकी रहेको राहत चाहिँ हामी यो कार्यक्रम समापनपछि अथवा यो समापनपछि हामी वितरण गर्नेछौँ। र अहिलेलाई भने म शिविर सचिव कृष्णबहादुर सुब्बाज्यूलाई आजको यो हाम्रो वितरण कार्यक्रमको औपचारिकता यो औपचारिक कार्यक्रमलाई समापन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। अलिक धेरै कराउन सकिँदैन होला बिरामी परेकोले गर्दा। म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रमका सञ्चालक सुमन सरलाई पनि धन्यवाद दिँदै प्रमुख अतिथि हाम्रो आरसी सर लगायत हाम्रा हलदार साहब हुनुहुन्छ एपिएफबाट र सम्पूर्ण सिएमसी सिबिओ विपद व्यवस्थापन समिति र सम्पूर्ण स्वयंसेवकहरूलाई म हार्दिक हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। र आज हामीले अघि चाहिँ खाद्यान्न राहत, अहिले चाहिँ फेरि यो कुनै पनि जिन्सी राहतहरू चाहिँ हामीले एउटा सुरक्षाको लागि पहिरिने कुराहरू चाहिँ हामीले आज वितरण गरिरहेका छौँ। यो पनि युएनएचसिआर मार्फत हामीले चाहिँ सपोर्टहरू आएर आर्थिक सहयोगमा चाहिँ यो वितरण गरिरहेछौँ र यो चाहिँ हामीले सफलतापूर्वक 5 जनालाई चाहिँ हामीले औपचारिक रूपमा वितरण गरिसकेका छौँ। र मैले चाहिँ भन्ने कुराहरू के छ भन्दाखेरि धेरै भूमिका बाँधिराख्ने भन्दा पनि हजुरहरूले गर्नुभएको एउटा सहयोग एकदम सराहनीय छ, त्यसलाई हामीले एकदम सकारात्मक रूपले लिएका छौँ। तर पनि मैले अपडेटहरू लिइरहेको छु है। म चाहिँ किनभने यो रेजिस्टर पल्टाउँदिनँ, म गएर अनुगमन भन्दामा गएर खानतलासी गर्ने मेरो बानी छैन। तर मैले के गरेर अनुगमन गरेको छु भन्दाखेरि हामीले पनि रिपोर्टिङहरू लिइरहेको हुन्छ। त्यो रिपोर्टिङहरू लिँदाखेरि हामीले चाहिँ अलिकति स्वयंसेवकको रूपमा मैले पहिले पनि भनेको छु, स्वयंसेवकको रूपमा लिइसके पछाडि सम्पूर्ण अघि त्यो नियमले लिखित नियमले भनेको जस्तै कुराहरू चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने कुरा पनि छ। कतिले अब सूचना नभइकन बिदा बसिराख्नु भएको छ भने कतिवटा कुराहरू आफै आफ्नै मनखुसीले कुनै कुराहरू भइरहेछ भने त्यस्तो कुराहरूलाई चाहिँ हामीले एउटा साङ्गठनिक रूपमा चाहिँ नियमहरू पालन गर्नुपर्ने भएकोले गर्दाखेरि सबैजना चाहिँ एकबद्धता भएर आउनुपर्ने हुन्छ भन्ने कुरा पनि लागेको छ। र जुन चाहिँ एउटा नेतृत्वको कुराहरू भइरहेछ, नेतृत्वले के भनेको छ, कुन कुरा गर्नुपर्ने कुन कुरा गर्नु नहुने भन्ने खालका कुराहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ हामीले एकदमै मनमै राखेर कामहरू गरिदिनु हुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ, गरी पनि राखिदिनु भएको छ। मैले स्वयंसेवक भन्दाखेरि ड्युटी मात्रै होइन, स्वयंसेवक भन्दा मैले अघिल्लो कुराहरूमा गर्दै आएको एकचोटि बेलाइवानमा हुँदाखेरि ठक्कै रेनकोट लाएर पानीमा एक छर हिँड्दाखेरि त्यो रेनकोट नलाएको भन्दा रेनकोट लगाएको बेलामा धेरै भिजिन्थ्यो क्या। अनि मैले कतिचोटि साथीहरूलाई के पनि भनेको, टिका सरै हुनुहुन्थ्यो त्यतिखेर, मैले टिका सरलाई के भनेको, यो त म लगेर बुझाउँछु है, पोको पारेर लगेर बुझाउँछु भनेको थिएँ। तर हामीले त्यो बुझायौँ, किनभने त्यस्तै होला, अब कतिवटा परिस्थिति स्थिति त्यति थियो र। तर त्यो कुरालाई पनि हामीले मनन गर्दै योपालि चाहिँ अलिकति हामीले सङ्घ संस्थाहरूसँग पनि बारम्बार भनेको छौँ, हामीले अलिकति कुनै कुरा दिँदाखेरि भनेको अलिकति राम्रो दिनुहोस्, लाउँदा राम्रो प्रयोग हुन सक्ने दिनुहोस्, अलिकति स्ट्यान्डर्ड मेन्टेन होस् भन्ने पनि हामीले सोचेका छौँ। अब मैले आरसी साहबलाई पनि अघि हेराइसकेको छु, हेराउँदाखेरि राम्रै भनेछ, मैले धेरैजनालाई पनि हेराएको छु, तल पनि गएर होलसेलमा पनि दामहरू यसको पनि सोधेको छु। अनि त्यो भइसके पछाडि अलिक राम्रै हो, त्यो त एकदम कम्पनी राम्रो भएको कम्पनी हो भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यो भन्दाखेरि म विश्वास हुन त कस्तो छ भोलि लगाएपछि थाहा होला। हिजो बेलुका तारा सरलाई एउटा पहिरैभरि एक बकेट पानी पनि हामीले खनाएको छौँ होइन, हिजो टेस्ट त गर्नु पऱ्यो नि त, त्यो पनि गरिसकेको छ, डेमोन्स्ट्रेसन पनि गरेको छु, पानी छिरेको छैन। अब होला भरे बा झरीमा छिर्छ त्यो थाहा छैन, तर पनि राम्रो छ भन्ने कुराहरू बुझेको भन्दाखेरि म विशेष विशेष युएनएचसीआर, एलडब्लुएफ र नेपाल सरकार जो चाहिँ अब आरसी साहबहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो टङ्क सरलाई पनि विशेष सम्झिन चाहन्छु, उहाँहरूको यो समन्वयमा चाहिँ यो आएको छ। यो एकदमै यहाँहरूलाई चाहिँ हामीले यो सहयोग गरिदिनु भएकोमा, यो स्वयंसेवक सिडब्ल्यूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र बाँकी हामीले मिरमिरे गाइसबाट चाहिँ रहेकोहरूलाई चाहिँ हामीले वितरण गर्नको लागि चाहिँ बाँकी त्यो दर्ता नभएका 15 जना र हामी सिएमसी बाँकी रहेकोलाई जो चाहिँ सिडब्ल्यूमा आबद्ध नभएकाहरूलाई भनेर हामीले थप लिएका छौँ, त्यो पनि हामी विधिगत रूपमा वितरण गर्नेछौँ। र केही फरक अघि पनि मैले कुरा राखेको छु, किनभने हाम्रो मनहरू अलिकति कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ है, हाम्रो आँखाहरू त्यस्तो छ क्या, कुन त्यो देख्यो त्यही भन्ने त्यो भए हुन्थ्यो भन्ने त्यो कुरा हामी नगरौँ। त्यत्रो कुराको लागि हामी यत्रो ठुलो मन भएकोले त्यति सानो कुरामा नगरौँ, जे छ आफूलाई आएको, तर साट्नुपर्ने भयो साँगुरो भयो के भयो भने त्यो कुरालाई केही गरौँला होइन। अब तपाईँहरू साथी साथीमा पनि गर्नु सक्नुहुन्छ, तर हामीलाई चाहिँ हजुरले पक्कै झन्झट दिनुहुने छैन, हाम्रो मङ्गल सरलाई झन्झट दिनुहुने छैन भन्ने कुरा पनि, र कुनै कमी कमजोरी भए पनि यतिसम्मको कमी कमजोरी रहेछ है भनेर हजुरहरूले भनिदिनु भयो भने हुनेछ भन्ने कुरा राख्दै युएनएचसीआर, एलडब्लुएफ, नेपाल सरकार र जुन मिरमिरे गाइसले चाहिँ सेनिटाइजर, टर्च लाइटहरू के के पिपिई भनेर सहयोग गर्नुभएको छ, यही हो पिपिई, यो गमबुट, रेनकोट, अब टर्च लाइटहरू छ, आइडी पनि दिनुभएको छ, त्यो एकदमै हाम्रो सुरक्षाको लागि हो। यसलाई पनि पिपिई सम्झेर यहाँहरूले लगाइदिनुहोस् भन्दै जुन सहयोगहरू यहाँ गरिदिनु भएको छ यसको लागि हामी शिविर व्यवस्थापन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।